समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
सुमधुर स्वरकी धनी मेलोडी क्विन टिका प्रसाईं अनि अस्ट्रेलियाको नेपाली समुदायको शान बहुप्रतिभाशाली सन्जिब पराजुली, यो दुईजनाको साङ्गीतिक जोडी निकै हिट छ। नाइँ मलाई थाहा छैन, तिमी मलाई मनपर्छ जस्ता गीतहरूबाट निकै चर्चा पाएको यस जोडी अहिले अस्ट्रेलियामा छ र अस्ट्रेलियाबाटै फेरि अर्को त्यस्तै साङ्गीतिक कोसेलीको तयारी अवस्थामा जुटिरहँदा उहाँहरूको यो व्यस्त समयको बावजुद पनि कार्यक्रम नेपाल टकको आजको बसाइमा यी दुवैजना प्रतिभाशाली गायक गायिकालाई निम्ताएका छौँ। सन्जीवज्यू, टिकाज्यू, यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
कुराकानी सुरु गर्नुभन्दा अगाडि अब तपाईँ दुवैजनाको यो सम्मिश्रण, यो 1.5 वर्षपछि फेरि अस्ट्रेलियामा भेट भएको यो माहौल छ, त्यसैले सुरुमा कुन गीत सुनाइदिनुहुन्छ?
सुरुवातै गीतबाट गरौँ है। अहिले चाहिँ अघि भन्नुभयो जस्तै नयाँ गीत हाम्रो अब तयारी क्रममा छ, अब केही समयमा आउँछ पनि, अनि हामी त्यही गीत नै सुरु गरौँ होला है। हुन्छ, यो चाहिँ डुएट गीत हो। यसको शब्द रचना हाम्रो आनन्द अधिकारी दाईको छ अनि आशिष अविरलकै सङ्गीत छ, जुन नाइँ मलाई थाहा छैन त्यसमा कम्पोजर हुनुहुन्छ उहाँ, अनि उहाँकै एरेन्जमा रहेको गीत हाम्रो भिडियो बन्ने क्रममा छ।
हजुर,
सुरु गरौँ है त।
ओके, हजुरबाट।
सिधा हेरे भइगयो नि, सिधै हिँडे भइगयो नि, सिधा सिधा मनमा तिरगाडे भइगयो नि, किन करके किन करके किन करके किन करके।
सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राजगारे भइगयो नि, किन करके किन करके किन करके किन करके किन करके किन करके
नजर लाउनु यसरी, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु यसरी।
यो निकै रमाइलो, राम्रो नृत्यवर्धक र जीवान्त गीत, जसरी नाइँ मलाई थाहा छैनको जोडी अनि तिमी मलाई मनपर्छको यो जोडी छ, यो गीतले अझ अर्को हाइट दियोस् यो जोडीलाई। हाम्रो दुवैजनालाई शुभकामना।
Thank you so much.
टिकाजीसँग यही कार्यक्रममा 1.5 वर्ष अगाडि भेट भएको थियो र सन्जीवजीसँग लगभग 1 वर्ष अगाडि यसै कार्यक्रममा भेट भएको थियो। यो 1.5 वर्षको अवधिमा तपाईँको जीवनमा के कस्तो परिवर्तन आयो र 1 वर्षको अवधिमा तपाईँको जीवनमा चाहिँ कस्तो परिवर्तन आयो, त्यहाँबाट म कुराकानी सुरु गर्न चाहेँ।
एकदमै मिठो क्वेसन गर्नुभयो होइन। 1.5 वर्ष अगाडि म अस्ट्रेलियामा आएको थिएँ होइन, इन्टरभ्यू दिएको थिएँ, रमाइलो भेटघाट भएको थियो, खुसी लागेको थियो। मैले लुक्ला टेलिभिजनमा आउने मौका पाएको थिएँ, फेरि हजुरहरूले सम्झिनु भयो, thank you so much, फेरि पनि आएको छु। र 1.5 वर्ष अगाडि र अहिले तुलना गर्दाखेरि म चाहिँ त्यतिखेर तिजको प्रोग्राममा आएको थिएँ, जति बेला नाइँ मलाई थाहा छैन पनि धेरै रुचाउनु भएको थियो। नाइँ मलाई थाहा छैनले पनि मलाई तानेको थियो अस्ट्रेलियासम्म, दाइ र मेरो डुएटसँग। र यो बेला चाहिँ नाइँ मलाई थाहा छैनले पनि हाइट लिइसकेको छ, प्लस माया लुकी लुकी पनि प्लस भएर आएको छ होइन। श्रोता दर्शकले धेरै मन पराइदिनु भएको छ र त्यही सिलसिलामा म प्रोग्रामकै लागि भनेर फेरि आएको छु। र अब परिवर्तन त बिस्तारै बिस्तारै अब कामहरू गरिराखेको छौँ हामीले होइन, अझै परिवर्तन हुन बाँकी नै छ। र अब समय जस्ट 1-1.5 वर्षको अन्तराल मात्रै हो, तर कामहरू चाहिँ निरन्तरता
जारी छ, त्यो प्रक्रिया जारी छ। सन्जीवजीको जीवनमा चाहिँ यो 1 वर्षको अन्तरालमा के कस्तो परिवर्तनहरू भए?
हजुर धन्यवाद यो क्वेसनको लागि। अनि त्यही त, यो अघि टिकाजीले भन्नुभयो जस्तै एक वर्ष अगाडि हाम्रो भेट भएको थियो अनि फेरि पनि यो मौका परेछ, यसपालि टिकाजी पनि आउनु भएको छ र साथमा हामीले इन्टरभ्यू गर्न पाएका छौँ। अब प्रायः चाहिँ कस्तो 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 भइरहन्छ भनेदेखि अब कहीँ अब हाम्रो काम, अब हामी एल्बमकै तयारीमा छौँ। यो एल्बमको नाम छ सँगसँगै।
म अलिकति प्रसङ्ग कोट्याएँ। र सँगसँगै यो एल्बम चाहिँ हामीले 2.5-3 वर्ष अगाडि हामीले लगभग परिकल्पना गरे
हजुर।
3 वर्ष हुन लाग्यो।
हुन लाग्यो। अनि त्यसमा चाहिँ फर्स्ट गीत हाम्रो तिमी मलाई मनपर्छ, एउटा कुरा भनौँ तिमी मलाई मनपर्छ भन्ने बोलको गीत हाम्रो टिकाजीकै शब्द सङ्गीतमा कोसिस गऱ्यौँ।
हजुर।
त्यसपछि नाइँ मलाई था छैन आयो, त्यसपछि अलिअलि भन्ने बोलको गीत आयो र अरू गीतहरू पनि रेकर्डेड छन्, भिडियो बन्ने क्रममा छ। अघि हामीले एउटा सानो टुक्का गायौँ, त्यो अब हालसालै रिलिज हुने क्रममा छ, भिडियो बन्ने क्रममा छ भने यो अब गर्दै जाँदाखेरि 2-3 वर्ष अन्तराल बितेको छ। र यो साथसाथमा मेरो सोलो गीतहरू पनि आयो, यो एक वर्षको अन्तरालमा सोलो गीतहरू पनि आएको छ।
हजुर।
यो बिचमा मेरो दुईवटा एल्बम, सोलो एल्बम निस्किएको छ। जब यो हाम्रो टिकाजी र मेरो जुन डुएटको यो प्रोजेक्ट कम्प्लिट हुन्छ त्यसपछि हामी यसलाई पनि एल्बमको रूपमा बाहिर निकाल्नेछौँ, सार्वजनिक गर्नेछौँ। अनि यो अपडेटहरू चाहिँ भइ नै राखिएको छ। र अहिले तत्कालको चाहिँ नयाँ अब हट भन्ने कुरा चाहिँ, नयाँ हट टपिक भन्ने कुरामा चाहिँ अब यो हाम्रो अहिले कर्के नजर बोलको गीत टिकाजी र मेरो यही सँगसँगै एल्बमको निस्किनेवाला छ,
यो गीतको लगभग अन्तिम चरणमा हुनुहुन्छ होइन?
चरणमा छ। हजुर।
हजुर,
साङ्गीतिक रूपमा यति हिट भएको यो जोडीको पहिलो भेट चाहिँ कसरी भएको थियो?
पहिलो चाहिँ नि कस्तो भयो भने म सोलो गीतहरू मेरो आफ्नो गरिरहेकै थिएँ।
हजुर।
अनि टिकाजीसँग हुन चाहिँ मेरो धेरै पहिला एकचोटि भेट भएको थियो, नेपाली तारा फर्स्ट सिजन नेपालमा सुरु भएको थियो 2004-5 तिरको कुरा हो।
हजुर।
उहाँलाई मैले त्यहाँ एकचोटि देखेको हो, तर अब त्यो धेरै अगाडिको कुरा हो, अब फेस याद थिएन, तर उहाँले बिर्सिसक्नु भएको छ।
मलाई थाहा नै छैन।
मलाई चाहिँ पछि प्रसङ्गवश
मलाई थाहा छैन।
हजुर।
कुरा हुँदाखेरि तपाईँले त्यहाँ देखायो, मलाई याद चाहिँ आयो, मैले उहाँलाई भने पनि। अब त्यतिखेर अब नेपाली तारा रियालिटी सो, अब त्यसको आफ्नै फर्मेटहरू त्यो त्यहीँ सकियो, धेरै वर्ष अगाडिको कुरा।
हजुर।
अनि उहाँको चाहिँ एउटा एल्बम आएको थियो, मेलोडी नामको एल्बम आएको थियो, त्योभन्दा 3 वर्ष अगाडि सायद, 3-3.5 वर्ष अगाडि,
हजुर हजुर, ठ्याक्कै 3 वर्ष भएछ, 4 वर्ष भएछ।
हजुर।
4 वर्ष अगाडि।
अघि भर्खरै आएको थियो।
अनि त्यो एल्बमको चाहिँ टाइटल ट्र्याक उहाँले भिडियो गर्नुभएको रहेछ। अनि त्यो भिडियो चाहिँ अब हामी साङ्गीतिक क्षेत्रका मान्छे, अब साङ्गीतिक क्षेत्रका विभिन्न साथीभाइहरू हामी सब फेसबुकमा लगायत अब विभिन्न सोसियल मिडियामा एट्याच हुनुहुन्छ, अनि सेयर गर्ने क्रमहरू हुन्छ, न्युज देखिन्छ होइन, स्ट्याटस त्यो फिडहरू देखिन्छ। गर्दाखेरि अनि उहाँको त्यो एउटा टाइटल सङ चाहिँ तिमी भन्छौ भने म तिम्रै हुँ भन्ने बोलको गीत, उहाँको सोलो भोकलमा रहेको गीत, अनि उहाँको त्यो भिडियो सेयर गर्नुभएको रहेछ। मसँग उहाँ लिस्टमा त हुनुहुन्थेन, फ्रेन्डमा त हुनुहुन्थेन, तर हाम्रो यहाँ अस्ट्रेलियन साथीहरू, अस्ट्रेलियामा बस्ने साथीहरूले चाहिँ सेयर गर्नुभएको थियो।
हजुर।
र अनि सुन्दाखेरि मलाई मन पऱ्यो, उहाँको भोकल मन पऱ्यो। मलाई डुएट गीत पनि गर्नु थियो, मेरो सोलो भोकल गीतहरू त आइरहेकै थियो। अनि उहाँसँग कुरा भयो, कुरा हुँदाखेरि एउटा डुएट गरौँ न भन्ने कुरा हुँदाखेरि हुन्छ नि त भनेर। अनि अब अरूतिर शब्द सङ्गीत माग्ने क्रम त अब त्यो हुन्छ नि, प्रक्रियाको कुरा भयो गीतको होइन।
हजुर। हजुर, हजुर, हजुर।
अनि त्यो शब्द सङ्गीत माग्ने क्रममा चाहिँ उहाँसँग कुरा गर्दाखेरि उहाँले पनि लेख्नु र सङ्गीत भर्नु हुँदो रहेछ, त्यो मलाई थाहा थिएन सुरुमा। त्यही भएर मैले अन्त खोज्नुपर्छ कि भन्ने आशय यो कुरा गर्दाखेरि मसँग पनि एक दुईवटा गीतहरू छन्, तर मैले चाहिँ गरेको छुइनँ, राखिरहेको छु भनेर भन्नुभयो। त अनि हामी गरौँ न त भन्दाखेरि उहाँ अकमकाउनु भयो। उहाँले चाहिँ होइन फेरि यो कस्तो होला के होला एउटा हुन्छ नि अलिकति।
हजुर।
अनि मैले भने राम्रो छ भने किन अकमकाउने होइन, त्यो सुनाउनुहोस् न भनेर अनुरोध गरेँ।
हो, अफकोर्स, अफकोर्स।
अनुरोध गरिसकेपछि उहाँले बल्ल बल्ल सुनाउनु भयो, मेरो रिक्वेस्टलाई बल्ल बल्ल मानेर सुनाउनु, अप्ठ्यारो मानी मानी सुनाउनु भयो। अनि त्यही कन्भर्सेसनको अन्तरालमा चाहिँ नि तिमी मलाई मनपर्छ भन्ने गीत लगायत अरू पनि सुनाउनु भएको थियो, तर त्यो गीत मलाई साह्रै मन पऱ्यो। अनि हामीले गर्दा कस्तो हुन्छ मैले उहाँसँग रिक्वेस्ट गरेँ, अनि उहाँले पनि त्यसलाई मान्नुभयो र यसरी चाहिँ सुरुवात भएको।
सुरुवात भयो। अनि नाइँ मलाई था छैनसम्म चाहिँ कसरी पुग्नुभयो तपाईँहरू?
हजुर।
नाइँ मलाई था छैनसम्म पुग्दाखेरि चाहिँ कस्तो भयो भने सिचुएसन त्यही हो सिलसिला, जस्तो तिमी मलाई मनपर्छ एउटा कुरा भनौँ भन न, गीत गरिसकिसके पछाडि अलिकति डान्सिङ नम्बरको त्यो अलिकति लभ सङ होइन, स्लो खालको छ नि त, अनि अर्को गीत पनि गरौँ भन्ने खालको अब एल्बममै गर्ने योजना भए पछाडि नाइँ मलाई था छैनको कुरा भयो र आशिष अविरल दाईसँग हामीले कुरा गरेको थियौँ।
हजुर। हजुर। हजुर।
र नाइँ मलाई था छैन चाहिँ त्यही हो, हामीले सुरुमा मेलोडी सुनेको थियौँ होइन, त्यस पछाडि शब्द खोज्यौँ, शब्द एकचोटि पठाउँदैमा मन परिहाल्यो।
हजुर।
दाइ यतै हुनुहुन्थ्यो, मैले शब्द पठाएको थिएँ, मन पर्यो भने पछाडि अनि नाइँ मलाई था छैन सुरु गऱ्यौँ हामीले काम प्रोजेक्ट।
त्यसरी सुरु गर्नुभयो होइन? अहिले जुन तपाईँको अस्ट्रेलियामा तयार हुँदै गरेको छ प्रोजेक्ट, सुटिङ पनि जारी छ भन्ने कुरा थियो, यही गीतको हो कि कुन गीतको हो?
हो, यही कर्के नजर बोलको गीतको हो जुन अघि हामीले अलिकति टुक्का गायौँ। यो गीतको चाहिँ नि भिडियो फिचरिङ चाहिँ हाम्रो भाइब एन्ड वेब ग्रुप जुन नेपालमा छ, चर्चित छ, उहाँहरूले गर्दै हुनुहुन्छ।
हजुर, हजुर, हजुर,
अनि त्यसमा चाहिँ नि अब हाम्रो सिङ्गरको पार्ट चाहिँ भिडियोमा जुन पार्ट हुन्छ सिङ्गरको पनि एउटा
हजुर।
लिपसिङ
इन्भल्भमेन्ट, लिपसिङ भनौँ, त्यो पार्ट चाहिँ हामीले भर्खरै केही समय अघि टिकाजी यहीँ भएको बेलामा चाहिँ त्यसलाई सक्यौँ, 2-4 दिन अगाडि सक्यौँ।
भर्खर 2 दिन अगाडि मात्रै सुटिङ गरेको।
सक्नु भएको छ।
हजुर।
हजुर
टिकाजी, अब तपाईँ आवाज मेलोडी क्विन सबै दर्शक श्रोताको मन जित्न सफल हुनुहुन्छ, जसले गर्दाखेरि विभिन्न देश अनि नेपालमै पनि विभिन्न ठाउँहरूमा आफ्नो साङ्गीतिक प्रस्तुति गरिरहनुहुन्छ र विशेष जस्तो समय सङ्गीतमै तपाईँ व्यस्त हुनुहुन्छ।
हजुर
तर तपाईँको आफ्नो पर्सनल लाइफ पनि त्यो छ त सँगसँगै होइन? यसरी हिँडिरहँदाखेरि श्रीमानज्यूले शङ्का गर्नु हुँदैन? उहाँले पनि सायद हेर्दै हुनुहुन्छ होला।
शङ्का गर्नुहुन्न, भर्खरै पनि कल आएको थियो हामी सबैजना भएको बेला, अल the best भनिसक्नुभयो।
भनेपछि उहाँहरूको जारी छ भनौँ एक हिसाबले, साथ सहयोग जारी छ।
हजुर, पर्सनल लाइफ प्रत्येक मान्छेको हुन्छ होइन, र पर्सनल लाइफमा चाहिँ त्यो एकअर्काले बुझ्ने अनि बुझाउने पनि कोसिस गरियो भने सजिलो हुन्छ जस्तो लाग्छ।
र सजिलो भइरहेको छ।
हजुर।
ओके, नाइँ मलाई थाहा छैन सुनौ तपाईँ दुवैजनाको आवाजमा।
ओके, एज you wish, हामी सुरु गरौँ है।
हजुर।
जोडी ढुकुरसँगै डुलेको किन होला,
नाइँ मलाई था छैन, नाइँ मलाई था छैन,
फुलमा सधैँ भमरा झुलेको किन होला,
नाइँ मलाई था छैन, खै मलाई था छैन, के छ तिम्रो मन बरु सिधै भन, ए के छ तिम्रो मन बरु सिधै भन।
बाङ्गो कुरो बुझ्ने बेला भाछ भा छैन, नाइँ मलाई थाहा छैन, नाइँ मलाई थाहा छैन, नाइँ मलाई थाहा छैन, नाइँ मलाई थाहा छैन।
खै मलाई थाहा छैन, नाइँ मलाई थाहा छैन, खै मलाई थाहा छैन,
ओके, तपाईँलाई मलाई थाहा भइसकेको छ यो गीत निकै प्रिय पनि भइसकेको छ, सबैले रुचाउनु भएको छ।
मलाई थाहा छैन।
Thank you.
सन्जिबजी लामो समयदेखि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, तर अस्ट्रेलियामा रहेर नेपाली साङ्गीतिकमा लाग्दाखेरि चाहिँ तपाईँको साङ्गीतिक जीवन अझ बढी फस्टाएको हो भनेर बुझ्न सकिन्छ?
त्यस्तो हेर्दा त्यस्तै देखिन्छ होइन।
कतिलाई चाहिँ गाह्रो छ विदेशमा बसेर भन्ने हुन्छ, मलाई चाहिँ अस्ट्रेलियामै बसेको भएर चाहिँ फाप्यो भन्ने।
हो, केही केही कारण छन् तपाईँले भन्नुभएको कुरामा, त्यो म त्यसलाई एकदमै डिनाइ पनि गर्दिनँ र त्यसमा म केही गर्दै थप्छु थोरै। केही केही कारणहरू छन्, जस्तै अब मैले भनौँ न बच्चैदेखि गीत गाउँथेँ, अनि अब एसएलसी दिने बेलामा 15-16 वर्षको उमेरको ठिटो त्यो हुँदाखेरि चाहिँ नि म क्लासिकल पनि मैले सिकेँ। 7 वर्ष लगभग रेगुलर क्लासिकल म्युजिकको मैले स्टुडेन्ट पनि भएर बिताएँ त्यहाँ हुँदाखेरि।
हजुर
अनि म्युजिकमै केही गर्छु भनेर धेरै मिहिनेत पनि गरेँ, तर अब धेरै अगाडिको कुरा हो होइन। अनि अब त्यो समयमा फाइनेन्सियल स्ट्रेन्थ भन्ने कुरा आउँछ, अनि अब गीत मात्रै गाएर फ्युचर बन्छ भन्ने कन्सेप्ट थिएन।
हजुर,
क्लासिकलको भोकल अब त्यो त झन् फेरि अर्कै विधा भयो, त्यसको पनि डिमान्ड अर्कै खालको छ होइन।
अफकोर्स, हजुर
त्यो अर्थले गर्दाखेरि अब रहँदा बस्दा यता विदेश आयो, अस्ट्रेलिया आयो। अब गर्दै जाँदाखेरि आफ्नो साधना, आफ्नो रहर पनि भनौँ, आफ्नो साधना भनौँ, सङ्गीतमा केही गर्ने एउटा इच्छा पहिलेदेखिको भएको हुनाले अफोर्डेबिलिटीको कुरो जुन आउँछ, नेपालमा बसेको थिएँ र त्यहीँ केही गर्थेँ भनेदेखि सायद मैले जसरी अहिले गीत सङ्गीत गर्न सकिरहेको छु सायद गर्न सक्थेन होला।
हजुर।
त्यो अर्थले अस्ट्रेलिया बसेको फापेको भन्न मिल्छ।
र यो फापिराखोस्, यसरी नै तपाईँको साङ्गीतिक क्षेत्रमा जुन योगदान छ, निरन्तरता छ, यो जारी रहोस्।
हस्, धन्यवाद।
तपाईँ दुवैजनासँग मैले सठिक रूपमा अब कुराकानी गर्न चाहेँ। टिकाजीबाट मैले केही प्रश्नहरू सोध्छु, त्यसको एकदमै सठिकमा जवाफ चाहन्छु है त।
कोसिस गर्छु म पनि।
तपाईँलाई आफ्नो बारेमा एकदम मनपर्ने एउटा कुरा?
कस्तो अप्ठ्यारो। मलाई यो क्वेसन कान्तिपुर साप्ताहिकमा पनि भन्नुभएको थियो, तर मैले त्यहाँ के भनेको थिएँ मलाई पनि थाहा छैन।
अब अहिले तपाईँलाई मनपर्ने कुरा फरक पनि हुनसक्छ।
मलाई मनपर्ने मेरो बानीमा होइन कस्तो लाग्छ भने सबैभन्दा हरेस खाँदिनँ म, निरन्तरता गर्छु।
हरेस नखाने तपाईँलाई आफ्नो बारेमा एउटा मन नपर्ने कुरा?
म चाँडै बिर्सिन्छु, मलाई मन पर्दैन त्यो कुरा।
माया लुकी लुकीमा कतिचोटि माया लुकी लुकी भनिएको छ?
आमा त्यो चाहिँ थाहा छैन, त्यो त मैले गनेकै छुइनँ साँच्चै।
गर्नु भएको छैन। तपाईँलाई मनपर्ने गायक?
मलाई मनपर्ने गायक अब ओल्ड वाइज भन्दाखेरि चाहिँ अरिजित सिंह मनपर्छ।
तपाईँलाई मनपर्ने गायिका?
मलाई मनपर्ने गायिका लता मङ्गेशकरजी।
तपाईँलाई अहिलेसम्म अन्दाजी कतिवटा प्रेम प्रस्ताव आएको छ?
त्यो त थाहा भइहाल्छ, त्यो त अन्दाजी भन्नु पर्दैन, भन्नै पर्ने हो, त्यो भन्दिनँ।
कतिवटा अन्दाजी? गायिका नभएको भए तपाईँ के हुनुहुन्थ्यो होला?
गायिका नभएको भए म नर्स हुन्थेँ होला।
तपाईँलाई मनपर्ने नेपाली नायक?
मनपर्ने नेपाली नायकमा प्रदीप खड्का।
अब माया लुकी लुकी सुनिदेऊ न त।
हुन्छ है त,
हस्।
म अलिकति फरक शैलीले गाउँछु भन्दाखेरि पनि गीतै त्यस्तै छ होइन, म त्यसरी नै गाउँछु ल, कोसिस गर्छु।
हजुर।
माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी, माया सरी है, फेरि गाउँछु, अलि आएमा गएँ।
हस्
जस्ट गीतैबाट जान्छ है।
हस्।
ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी।
अब चाहिँ माया लुकी लुकीमा कतिचोटि माया लुकी छ, अर्कोचोटि चाहिँ गनेर आउनु है त।
हुन्छ। अनि
अर्कोचोटि भेट भयो भने हाम्रो कार्यक्रममा फेरि पनि म प्रश्न चाहिँ सोध्नेछु तपाईँलाई।
यो क्वेसन सोधेको चाहिँ मलाई मन पर्यो। कसले माया लुकी लुकीमा यतिपल्ट माया लुकी लुकी भनेको छ, मैले यति धेरै सुनेको छु तपाईँको गीत, म बिहानदेखि बेलुकासम्म सुन्छु भनेर म्यासेज चाहिँ पठाउनु भएको थियो। तर कतिपल्ट भनेर त्यो याद चाहिँ ठ्याक्कै मैले बिर्सेँ उहाँले भनेको चाहिँ होइन। यसमा शब्द चाहिँ आनन्द अधिकारी दाईको छ अनि आशिष अविरल दाईको सङ्गीत छ। यो कम्पोज गर्ने तरिका पनि एकदमै राम्रो छ। यो माया लुकी लुकीलाई चाहिँ धेरै तरिकाले प्रस्तुत गरिएको छ।
हजुर, प्रस्तुत गरिएको छ।
र जसले माया लुकी लुकीलाई यतिपल्ट, म हजुरलाई क्वेसन सोधौँ,
मलाई नसोध्नुहोस्, मलाई नसोध्नुहोस्,
हजुरलाई थाहा छ कि माया लुकी लुकी?
मलाई थाहा छैन, मैले तपाईँलाई चाहिँ पक्कै थाहा छ कि भनेर।
थाहा छैन? मलाई पनि मैले याद गरेको छैन, जस्तै गाएको
अर्कोचोटि चाहिँ म तपाईँलाई सोध्छु र अर्कोचोटि म पनि गनेर आउँछु है त।
हुन्छ।
अब सन्जिबजी तपाईँको पालो।
हजुर।
तपाईँलाई मनपर्ने नेपाली नायिका?
नेपाली नायिका माला सिन्हा।
तपाईँलाई मनपर्ने नेपाली गायिका?
मनपर्ने नेपाली गायिका टिका प्रसाईं।
नाइँ मलाई था छैनमा कतिचोटि नाइँ मलाई थाहा छैन भनिएको छ?
एज अ गायक यो मलाई लाज लागिरहेछ भन्न है, तर मैले याद गरेको छैन, एकदमै सरी।
हामीलाई अप्ठ्यारो पार्नुभयो आज।
अप्ठ्यारो प्रश्नको लागि सरी। कतिवटा गर्लफ्रेन्डसँग ब्रेकअप भएपछि तपाईँको विवाह भयो?
ब्रेकअप चाहिँ भएन, लभ पऱ्यो बिहे भयो,
पहिलो लभमै बिहे भएको पक्कै हो नि।
पहिलो लभमै बिहे भयो। त्यही भएर अलिक त्यहाँ जे होस् अहिलेको समयअनुसार अलिक चाँडै बिहे भयो भन्छु म त्यो अनुसारले।
तपाईँको जीवनको अधुरो सपना?
अधुरो सपना, अधुरै त म भन्दिनँ, तर जे होस् कोसिस गर्दैछु पुरा गर्ने।
यदि तपाईँलाई नेपालको प्रधानमन्त्री बनाइयो भने तपाईँले सबैभन्दा पहिला गर्ने एउटा कार्य?
के होला, के गर्नुहुन्छ?
सबभन्दा पहिला चाहिँ नि जति पनि देशका लागि मरिमेट्ने मान्छे उहाँहरूको पहिचान गरेर उहाँहरूलाई एकै ठाउँ राखेर उहाँहरूको सजेसन अनुसार काम गर्ने।
तपाईँले जीवनमा पछुताएको क्षण?
रिग्रेट त मान्छेको लाइफ हो, धेरै हुन्छ।
एउटा
अब एउटा भन्दाखेरि यही भन्ने चाहिँ छैन, यही भन्ने चाहिँ छैन, तर धेरै छ।
रिग्रेट छैन, एउटा रिग्रेट।
रिग्रेट छ, तर यही भन्ने छैन। त्यो अब त्यो धेरै कुरा धेरै कारणले गर्दा हुन्छ, तर अब त्यसलाई डिस्क्राइब गर्न अप्ठ्यारो हुन्छ, त्यो अर्थले चाहिँ हो।
त्यो दिमागमा
तपाईँको लागि सङ्गीत एक शब्दमा?
मेरो जीवन जिउने बाटो सुनाया।
एउटा तपाईँलाई मनपर्ने गीत।
हालसालै रिलिज भएको एल्बम त्यो सपनाबाट म टाइटल सङ त्यो सपना थोरै गाउँछु। शब्द रचना होमनाथ न्यौपाने दाई, सङ्गीत दीपक भट्टराई। मलाई एकदमै मनपर्छ यो गीत। त्यो सपना विपना भए तिमी मेरी हुन्थ्यौ होला, यो धरतीले आकाशको जुनै चुम्थ्यो होला, त्यो सपना विपना भए तिमी मेरी हुन्थ्यौ होला।
मलाई पनि मनपर्छ।
तपाईँको आवाजमा निकै मिठास छ र यही मिठास धेरै नेपालीहरूले रुचाउनु भएको छ।
हस्, धन्यवाद।
अन्तिममा तपाईँहरूको दुवैजनाको फ्युचर प्लान, अब फ्युचर प्रोजेक्ट के के छ?
म भनौँ,
यो पहिला त हजुर भन्नु न, कर्के नजरदेखि सुरु गरौँ। हजुर,
त्यही हो, अघि भर्खर पनि हामीले स्टार्टिङमा गीत गाएको थियौँ, सिधै हेरे भइगयो नि, सिधै बोले भइगयो नि, किन कर्के नजर लाउनु यसरी।
यो चाहिँ आनन्द अधिकारी दाईकै शब्द छ अनि आशिष अविरल दाईको सङ्गीत एरेन्जमेन्ट पनि उहाँकै छ। र अबको प्रोजेक्ट हाम्रो लगत्तै यो गीतको भिडियो आउँदैछ र त्योभन्दा पछाडि अब सँगसँगै एल्बमकै कुरा हो हाम्रो। अब 3 वर्षदेखि लगातार त्यसैमा लागिरहेका छौँ हामी।
हजुर हजुर, हो नि।
र अलिकति मेलोडियस गीत, अलिकति शब्दपरक गीतहरू पनि हामीले गरेको छौँ। बरु मौनता बढोस्, बरु खटपटी चलोस्, बरु रिस हल्का उठोस्, तर मन टाढा नहोस्।
बरु रिस हल्का उठोस् तर माया तर मन टाढा नहोस्।
अनि अर्को पनि छ हाम्रो चाहिँ जुन युग पुरुष नै भनौँ, नेपाली साङ्गीतिक क्षेत्रमा रञ्जित गजमेर सरको सङ्गीतमा गाउने अवसर पाएको छौँ हामीले होइन।
रञ्जित गजमेर सर।
उहाँको सङ्गीतमा गीत रेकर्ड भइसकेको छ, त्यसको कामहरू पनि सुरु बिस्तारै बिस्तारै गर्दैछौँ हामीले। र अन्य प्रोजेक्टहरू पनि कामहरू भइरहेको छ।
एउटा छ हाम्रो शक्ति बल्लभ सर, उहाँ अब उहाँ पनि पुरुषै हुनुहुन्छ हाम्रो म्युजिक इन्डस्ट्रीको। मुभीमा उहाँको धेरै नै सङ्गीत छ, त्यसपछि आधुनिक एल्बमहरूमा पनि छ। हामीले पनि एउटा गीत उहाँसँग गर्ने मौका पाएका छौँ।
टिपिकल खालको गीत छ, सही छाप गरेर बोल्को।
टिपिकल खालको गीत छ, सही छाप गरेर भन्ने बोलको गीत छ। अनि त्यसपछि अरू पनि एउटा गीत हुँदैछ, त्यो चाहिँ अलि कन्फर्म भइसकेको छ किन यसको सङ्गीत हुने भर्ने क्रममा छ। त्यो जसै हुन्छ त्यसपछि त्यसको पनि हामी जस एल्बमको तयारीमा छौँ।
त्यसो भए हामी जाँदा जाँदै सही छाप सुनिदिउँ न त।
मेरो माया हेर तिमी घोटेर कसीमा, लेखिदिन्छु सारा जीवन चोपेर मसीमा, सही छाप गरेर तिम्रै लागि म त आएँ खोला तरेर, तिम्रै लागि म त आएँ खोला तरेर।
आकाशको ताराहरू सकिन्न गन्दैमा, हुन्न माया यति चाँडो तिमीले भन्दैमा, सैछाप गरेर नआऊ है पछि पछि हत्ते हालेर, नआऊ है पछि पछि हत्ते हालेर।
हवस् त यो गीत अनि आजको यो उपस्थिति र हाम्रो प्रश्नहरूको उत्तर दिनुभयो, यो बसाइ रमाइलो भयो। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी। अनि सम्पूर्ण लुक्ला टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू अनि हामीलाई सुनेर बस्नुहुने श्रोताहरू, हाम्रा गीत सङ्गीत मन पराउनु हुने सम्पूर्ण जति पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ।
Thank you so much. मेरो पनि भनाइ त्यही हो जुन दाइले भनिसक्नु भएको छ, जसरी हामीलाई माया गरिदिनु भएको छ आउँदा प्रोजेक्टहरूमा पनि सुन्नुहोला, सर्च गर्नुहोला, माया गर्नुहोला। अनि लुक्ला टेलिभिजन दुर्गा दाई, मदन दाईलाई thank you so much भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर धन्यवाद।
यहाँहरू दुवैजना हुनुहुन्छ बहुप्रतिभाशाली गायक गायिका टिका प्रसाईं अनि सन्जिब पराजुलीज्यू। उहाँसँग उहाँहरूको आउँदै गरेको प्रोजेक्ट अनि र साथसाथै साङ्गीतिक बहस गर्ने प्रयास गर्यौँ। आजको कार्यक्रम लुक्ला टेलिभिजन अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको माध्यमबाट अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसका लागि हार्दिक आभार। कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।